आज तपाईँले एउटा स्टाटस लेख्नु भएको थियो, अलिकति मेयर हर्क साम्पाङलाई नै लक्षित गरे जस्तो।
हजुर,
तपाईँले यहाँ श्रमदानको लागि केही अनुरोध गर्नुभएको थियो र उहाँले सुनाइ गर्नु भएन र त्यस्तो लेख्नुभएको कि के भएको थियो?
होइन कता यस्तै हो। अब विशेष गरेर हामी चाहिँ अब डे वानदेखि नै मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा हामी जुटिराखेको गरिराखेका छौँ।
हो हो
सम्भवतः लाग्छ हामीले वडा नम्बर 5बाट उल्लेख्य मात्रामा हामीले श्रमदान गर्दैछौँ। उहाँको सकारात्मक कुरोलाई हामीले चाहिँ सँगै उहाँ सँगसँगै हरेक अभियानमा जुटेका छौँ। र तर पनि कता कता अब जस्तै देख्दै हुनुहुन्छ हाम्रो यो अभियानमा यो जुन यो बगाउने अवस्था छ, त्यसलाई पनि चाहिँ अलिकति गरिदिए हुन्थ्यो भन्ने एउटा चाहिँ दुखेको चाहिँ पोखेको मात्र।
आज श्रमदान भइराखेको छ है आफ्नै गाउँमा।
हजुर, आफ्नै ठाउँमा श्रमदान
विशेष गरी यो यत्रतत्र जताततै छरिएको ढुङ्गालाई सङ्कलित गर्दै हुनुहुन्छ।
सङ्कलन गरेर विशेष गरेर हाम्रो यो
के छ यो तारजाली स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारले दिने नदिने के योजना त्यस्तो केही छ कि छैन?
अहिले खासै त्यसको बारेमा प्रोसेस गरेको छैन, तर अहिले यो बर्खाको यो पहिलो भेलले नै यो ढुङ्गा चाहिँ कलेक्सन गर्ने भनेर हामी अगाडि बढेका छौँ। र यो हामीले विगतको वर्षहरूमा चाहिँ हामीले के चाहिँ थाहा पायौँ भने अब हामीले यहाँ यो जाली ढुङ्गा लाउनलाई यो बाँध्नलाई जो ढुङ्गा चाहिन्छ, त्यो ढुङ्गा चाहिँ अब कस्तो भयो भने यहाँ पहिला चाहिँ बाढी आए पनि यहाँ चाहिँ निकासी हुन्थ्यो क्या, सबैले ढुङ्गा टिप्ने। त्यसो गर्दाखेरि हामीले किन्नुपर्ने बाध्यता पोहोर पनि खड्किएको, त्यसो गर्दाखेरि हामीलाई खर्च एकदम पैसाको भार भइगयो। अनि यसपाल चाहिँ अनि अर्को कुरो के छ भने सेराबाट ल्याउँदा पनि हामीलाई त्यति अब त्यहाँ सहज भएन ल्याउनलाई पनि। तपाईँलाई पनि अवगतै होला, पहिला हामीले श्रमदान मार्फत नै ल्याएको थियौँ, त्यहाँ पनि त्यो समस्या आयो। त्यही भएर यसपालि चाहिँ हामीले यहाँको स्थानीय बासिन्दाहरू नै सबै एकजुट भएर अब ढुङ्गा नटिपौँ, बेचबिखन नगरौँ, यो हामी हाम्रो ठाउँको लागि ढुङ्गा कलेक्सन गरेर चाहिँ पछि अब जालीको व्यवस्था गरेर ढुङ्गा चाहिँ के अरे हामी बाँध बाँध्ने तरिकाले भनेर हामी सम्पूर्ण तल्लो देउराली सुन्दर बस्ती विशेष गरेर सामुदायिक टोल विकास संस्थाको हामी सम्पूर्ण घर धुरीहरू चाहिँ आएर हामी श्रमदान गरेको अवस्था हिजोदेखि नै सुरु भएको छ।
हिजोदेखि नै होइन? यो जम्मा कलेक्सन गरेर राख्दा कतिवटा जालीसम्म बाँधिन्छ यो?
अब हेरौँ, अब यसपालको यो ढुङ्गाको अवस्था हेर्दाखेरि ढुङ्गा राम्रैसँग जम्मा भएको छ। अब जति सक्दो हामी चाहिँ हाम्रो चाहिँ के छ भने जति सक्छौँ हामी ढुङ्गा पहिला कलेक्सन गर्ने, त्यही अनुसार अब जाली त अब यहाँ हेर्दैखेरि पनि यहाँको भौगोलिक स्थिति हेर्दाखेरि धेरै नै जाली चाहिन्छ यहाँ।
हो
यो भेगमा त बस्ती नै छिर्न आँटेको अवस्था छ। त्यसलाई चाहिँ बाँध बाँधेर सँगै उता तल बहुसांस्कृतिक पार्कको अवस्था पनि बिजोग छ, त्यहाँ हेर्दा पनि हुन्छ। अब यो यसलाई चाहिँ यो च्यानलिङ गरेर भने यसपाल चाहिँ त्यो बहुसांस्कृतिक पार्क पनि बगाउने प्रचुर सम्भावना छ, त्यसलाई पनि नियन्त्रण गर्ने भन्ने तरिकाले चाहिँ हामी यहाँ भेला गर्दैछौँ।
यसपालि के छ धरान उपमहानगरपालिकाबाट त्यो बहुसांस्कृतिक पार्कलाई केही संरक्षण गर्ने अथवा त्योभन्दा माथिल्लो जति पोहोर बाँधिएको थियो होइन, त्योभन्दा माथिल्लो भागमा त खुला ठाउँ छ नि त, त्यहाँबाट त पानी उता छिर्ने छिरिसकेको पनि छ, त्यसलाई बाँध्ने अथवा संरक्षण गर्ने केही बुझ्नु भएको छ?
हो, छिरिसकेको छ। मैले पटक पटक हाम्रो धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङज्यूसँग यो कुरो राखिराखेको छु, उहाँलाई पनि अवगतै छ, उहाँकै भिजनमा आएको यो बहुसांस्कृतिक पार्क हो।
हो हो हो
र बिचमा कता कता केही समस्याहरू आइपरे, तर त्यो समस्याहरू अहिले अब सुल्झिएको अवस्था छ। अब चाँडै नै मेयरज्यूले चाहिँ अब बृहत श्रमदान मार्फत नै यो बहुसांस्कृतिक पार्क चाहिँ गर्ने भन्ने कुरा छ, तर कहिले भन्ने कुरा निश्चित छैन। र अझै पनि मैले ताकेता के गरेको छु भने यसलाई हामीले राम्रोसँगले बाँधिएन भने यो बहुसांस्कृतिक पार्कको केही औचित्य रहँदैन। विशेष गरेर 50 लाखको योजना पनि देख्दै हुनुहुन्छ, धेरै ठुलो काम गरेका छौँ।
हो।
त्यसलाई प्रोटेक्सन गर्नलाई पनि एकदम आवश्यक रूपमा हामी बाँध बाँध्न तार जाली लाउन आवश्यक छ। र सम्भवतः फेरि पनि म गएर मेयर साहबसँग चाहिँ अब यो सल्लाह गरेर चाहिँ चाँडोभन्दा चाँडो यो बहुसांस्कृतिक पार्कलाई बचाउनुपर्छ भन्नेमा अगाडि बढ्नेछु।
जस्तो अब त्यो बहुसांस्कृतिक पार्क निकै अगाडि बढिसकेको थियो, बिचमा चाहिँ मुद्दा हालहाल भइरहेको थियो, त्यो अहिले मुद्दा कहाँ पुगिरहेछ, के छ तपाईँले थाहा पाए अनुसार?
मैले र मेरो टोल विकास संस्थालाई जानकारी प्राप्त भए अनुसार यो मुद्दा लगभग किनारा लागिसकेको अवस्था छ। जिल्ला अदालतबाट उहाँहरू चाहिँ अब हार्नुभयो भन्ने कुरो आयो, त्यहाँदेखि फेरि उच्चमा जानुभयो, अनि उच्चबाट पनि रिट खारेज भएको अवस्था छ।
ए, अब भनिसकेपछि त्यो जति धरान उपमहानगरपालिकाले बार लगाएको छ, त्यो बार लगाएको भित्रपट्टि पनि केही घरहरू छन् नि, तिनीहरू सबै उठ्ने भयो त अब?
हो छन्, उठ्ने नै छन्। र मेरो भनाइ के छ भने जति पनि यहाँ वास्तविक पीडितहरू छ त्यो हामीलाई पहिचान गरेर चाहिँ अब उहाँहरूलाई व्यवस्था गर्नुपर्नेछ र गर्नु पनि पर्छ भन्नेमा अगाडि बढेको छ र मेयर साहब पनि सकारात्मक हुनुहुन्छ त्यस विषयमा।
भनिसकेपछि अब मुद्दा सबै जितिसकेपछि अब काम हुन्छ, तर कहिलेदेखि हुन्छ भन्ने चाहिँ त्यो यकिन भएको छैन।
काम हुन्छ, अब त्यो नभएको यकिन भएको छैन, तर हुन्छ। यो अब त्यो यो समस्याले गर्दाखेरि हाम्रो धेरै यो बहुसांस्कृतिक पार्क त अब त लगभग बनिने पर्ने अवस्था हो, तर त्यो झमेला आएर चाहिँ हाम्रो थाहै छ बजेट फ्रिज भएर गएको, वन मन्त्रालयबाट आएको बजेट फ्रिज काम गर्न सकिएन। यो जुन यो क्रमागत सहरी विकासबाट आएको क्रमागत बजेट हो, यसलाई पनि धक्का दिएर अलिक पछाडिएको अवस्था हो। तर अब सकभर फेरि पनि अब अगाडि बढ्छ जस्तो लागिरहेको।
आज तपाईँले एउटा स्टाटस लेख्नु भएको थियो, अलिकति मेयर हर्क साम्पाङलाई नै लक्षित गरे जस्तो।
हजुर,
तपाईँले यहाँ श्रमदानको लागि केही अनुरोध गर्नुभएको थियो र उहाँले सुनाइ गर्नु भएन र त्यस्तो लेख्नुभएको कि के भएको थियो?
होइन कता यस्तै हो। अब विशेष गरेर हामी चाहिँ अब डे वानदेखि नै मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा हामी जुटिराखेको गरिराखेको छौँ।
हो हो
सम्भवतः लाग्छ हामीले वडा नम्बर 5बाट उल्लेख्य मात्रामा हामीले श्रमदान गर्दैछौँ। उहाँको सकारात्मक कुरोलाई हामीले चाहिँ सँगै उहाँ सँगसँगै हरेक अभियानमा जुटेका छौँ र तर पनि कता कता अब जस्तै देख्दै हुनुहुन्छ हाम्रो यो अभियानमा यो जुन यो बगाउने अवस्था छ त्यसलाई पनि चाहिँ अलिकति गरिदिए हुन्थ्यो भन्ने एउटा चाहिँ पोखेको मात्र आकाङ्क्षा।
इच्छा आकाङ्क्षा थियो, तर उहाँले त्यसमा चाहिँ अलिक सुनाइ गर्नु भएन कि उहाँले चाहिँ केही समय पछाडि है भन्नुभएको थियो कि के थियो?
बारम्बार गर्छु चाहिँ भन्ने चाहिँ आश्वासन मात्रै पाइरहेको अवस्था छ अहिलेसम्म। तर अहिले मेरो भनाइ चाहिँ के भने जब हामीले श्रमदानमा उहाँको श्रमदानमा प्रत्येक शनिबार प्रत्येक श्रमदानको दिन हामी उल्लेख्य मात्रामा जान्छौँ।
हो हो, किनभने
त्यो अभियान चाहिँ हाम्रो 5मा पनि गरिदिए यहाँको जुन त्यो श्रमदाताहरू यति खुसी हुने थिए जस्तो लाग्छ होइन।
हो
यहाँ त हामी त प्रत्येक घरबाट अभियानमा जोडिएका छौँ, श्रमदानमा जोडिएका छौँ। त्यो श्रमदान त्यो माहौल चाहिँ 5मा पनि आइदिएदेखि यहाँका जति पनि सयौँ श्रमदाताहरू खुसी हुन्थे। हाम्रो श्रमदान गरे बापत हामीले कर्म लगाए बापत उहाँहरूले सहयोग गर्नुभयो भन्छ भने अहिले गुनासो चाहिँ अब धरान 5बाट श्रमदान अभियानमा लिड गर्ने भन्ने चाहिँ मलाई देख्नुहुन्छ उहाँहरूले। खासमा मैले आह्वान चाहिँ गर्छु, त्यही प्रक्रिया अनुसार चाहिँ अब जाँदाखेरि अब मैले आह्वान गर्दाखेरि धेरै गयो, तपाईँलाई पनि थाहा छ हामीले 8वटा 9वटा बस एउटै वार्डबाट प्रत्येक टिएलओबाट जाँदाखेरि चाहिँ एउटा माहौल क्रिएट हुन्छ।
हो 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 हो
त्यो माहौल क्रिएट हुँदाखेरि हाम्रो मेयर साहबले पनि चाहिँ अलिकति हेरिदिए हुन्थ्यो भन्ने एउटा हो। यहाँ मलाई जनगुनासोहरू आउँछन्, के त हामीले डे वानदेखि मेयर साहबलाई हामीले श्रमदान अभियानमा सघाउँदाखेरि हामीले पाँचले के चाहिँ पाइराखेको छौँ भन्ने चाहिँ हरेक गुनासो श्रमदाताको गुनासो आइरहने हुँदा चाहिँ मैले अलिकति त्यो आक्रोश भन्दा पनि एउटा सुनाइ होस् भन्ने तरिकाले चाहिँ गरेको हो।
हो गुनासोहरू होइन? त्यो चाहिँ अलिकति आक्रोश पोख्नु भएको आज। ए सुनाइ होस् भन्ने तरिकाले होइन? त्यही त धेरै बाहिरीबाट मलाई उ गरेर होइन, आज तपाईँको छिमेकी कविराजले चाहिँ यस्तो यस्तो लेख्नुभएछ, किन हो साह्रै चित्त दुखाउनु भएछ भनेर मलाई सोधिराखेको थिएँ क्या।
हजुर हजुर,
अनि त्यो भइसकेपछि त अनि अर्को कुरो जस्तो यत्रो श्रमदान त गरेकै हो नि त होइन, किनभने धरान 5मा मात्रै 22वटा टिएलओ होइन,
हो गरेको छ, गर्छौँ। 23वटा टिएल हजुर
23वटा टिएलओबाट चाहिँ आफ्नो ब्यानरसहित होइन उहाँको मिसन भिजनलाई सक्सेस बनाउनको लागि, सफल बनाउनको लागि त गएकै हो नि त।
हामी गएकै छ, जान्छौँ अझै पनि।
तर उहाँहरूले यहाँ अब यहाँ जसले नेतृत्व गर्छ उहाँलाई त त्यसै पनि के अरे गाली उयोहरू त आइहाल्छ, जस्तो कविजीलाई देख्लान् अरू कसलाई देख्लान् होइन।
हो
त्यसो गर्दा खोइ त हामीले चाहिँ भनेको मान्नु भएन मेयर साहबले भनिसकेपछि त्यसकै आक्रोश तपाईँले थोरै जानकारी गराउनु भयो।
पोखेको। जस्तै हामी सानोतिनो श्रमदान त हेर्नु देख्नुहुन्छ नि, यो भनेको हामीले त्यस्तो यो सानो श्रमदान त हामी गरिराखेकै छौँ। अब सम्भवतः लाग्छ तपाईँ पनि यहीँ हामी धरान 5को बासिन्दा, 5 नम्बर वडा धरान उपमहानगरपालिका गाभिनुभन्दा अगाडि त हामी स्थानीय स्रोत साधन यहाँको हामी प्रत्येक घरधुरीको साथ सहयोगले गर्दा बनिएको सहर छ। सम्म मानिसहरूलाई लाग्ला यो अब सरकारी बजेटबाट आएको, तर हाम्रो पसिना रगतले यो अवस्था यो सहर बनिएको हो होइन। यो हाम्रै पसिना छ, हाम्रो रगत छ, हाम्रो पैसा छ। त्यो कारणले गर्दाखेरि हाम्रो ठाउँ माया लाग्छ। र अनि यति हुँदाहुँदै गर्दा अब अर्को कुरो जोड्न चाहन्छु, घर नम्बरको प्रक्रियामा हामीले स्थानीय सरकारलाई टेवा होस् पुगोस् भन्ने हैसियतले हामी भर्खरै हाम्रो घर नम्बर वितरण अन्तिम चरणमा पुगेको छ। यो पनि एउटा स्थानीय सरकारले हाम्रो सहयोग हो होइन। हामीले यो यहाँ बसे बापत हामीले नेपाल सरकारको विभिन्न सेवा सुविधा उपभोग गरे अनुसार हामीले कर तिर्छौँ, हामी तयार छौँ भनेर हामीले कर तिरिराखेको अवस्था हो। सम्भवतः लाग्छ हाम्रो 304 अराउन्ड 400 घरधुरीले घर नम्बर प्राप्त गर्दै हुनुहुन्छ, भित्र मात्रै 400
त्यो त सामुदायिक टोल विकास संस्थाभित्र मात्रै हो। तर कविजी अब यसरी घर नम्बर अलिकति है हाम्रो चेन्ज भयो है थोरै ल विषय चाहिँ, घर नम्बर वितरण गर्ने सवालमा नि बाटोदेखि माथि जति सहज तरिकाले घर नम्बरहरू प्लेटहरू वितरण गरियो, तर त्यही प्रक्रियाको चाहिँ तल्लोपट्टि चाहिँ 3-4 चोटि चाहिँ लहर लागेर जानुपर्ने, आफ्नो रोजीरोटीको माया मारेर चाहिँ जानुपर्ने थियो।
हजुर वितरण गरियो।
त्यो चाहिँ के थियो त्यसमा बिचमा चाहिँ?
हो, यो कुरो यो विषयमा मैले पटक पटक मेयर साहबसँग कुरा पनि राखेँ। हो, अब उहाँहरूको यो मेरो अन्तिम टिएलओ हाम्रो सामुदायिक टोल विकास संस्थाभित्र घर नम्बर वितरण गर्ने अवस्थामा चाहिँ अलिकति धरान नगरपालिकाका अब उहाँको माताहतका कर्मचारीबाट केही मिसअन्डरस्ट्यान्डिङ अथवा केही समस्या आइपरेको भन्ने मैले सुनेँ। त्यो समस्या आइपरे पछाडि चाहिँ हाम्रो सामुदायिक टोल विकास संस्थाभित्र पर्ने घर नम्बर, घरधुरीले पाउने घर नम्बर चाहिँ 81 त्यहाँ बन्द भएको अवस्था थियो। र यो अवस्थालाई चाहिँ फेरि अब यसलाई रेगुलर गर्नुपर्छ भन्ने तरिकाले मैले मेयर साहबसँग सल्लाह गरेँ। तर पनि उहाँको आफ्नै अडिग अब चाहिँ अब सिस्टम तरिकाले प्रक्रियागत रूपमा जाउँ भन्ने तरिकाले चाहिँ उहाँले पनि भन्नुभयो। र एक हिसाबले उहाँको त्यो कदम सही हो, तर
राजस्व सङ्कलन गर्नको लागि चाहिँ सही हो फेरि।
सही हो, तर हामीले अलिकति दुःख पायौँ। तर दुःख पाउँदै गर्दा पनि यहाँका मेरो 400 भन्दा बढी घरधुरीलाई चाहिँ सम्झाएर हामी पनि गरौँ, स्थानीय हाम्रो पनि केही दायित्व होस्, स्थानीय सरकार विकासको लागि चाहिँ हाम्रो पनि केही दायित्व हुनुपर्छ भनेर मैले गएको प्रक्रिया धेरै अप्ठ्यारो भयो, तर गऱ्यौँ। जे होस् अब अहिले घर नम्बर पाउनुभएको छ, खुसी नै हुनुहुन्छ। जे होस् अलिकति दुःख चाहिँ पाइयो।
तर एउटा कुरो खुलाइदिनु न, 400 समथिङ घरधुरीले घर नम्बर पाएका छन्, त्यसको साथसाथै सरसफाइ भनेर 600 लिएको छ।
हजुर, पाएका छन्। हजुर,
धरान उपमहानगरपालिकाले हामीलाई सरसफाइको गाडी पठाएको छ कि छैन?
छैन। हो, यो कुरामा मेरो पनि नोट अफ डिसेन्ट रहन्छ। मैले यहाँ मात्रै होइन, पहिला पनि कुरा उठाएको छु, वडामा पनि कुरा उठाएको छु, देखि लिएर हाम्रो मेयर साहबसँग पनि कुरा उठाएको छु र हाम्रो राजस्व शाखासँग पनि कुरा राखेको छु। किनभने हामीले अहिलेसम्म धरान 5मा नगरपालिकाले सरसफाइको गाडी पठाउनु पर्यो भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ, बिन्ती बिसाएको अवस्था पनि हो माथि के अरे नगरपालिकामा। तर पनि उहाँको कर्मचारी अपुग अथवा गाडीको अपुग, साधनको अपुग र बढी जनसङ्ख्याको जनघनत्वको हिसाबले उहाँहरूले चाहिँ यहाँ गाडी पठाउन सक्नु भएन होला। त्यसको विकल्पमा चाहिँ के भयो भने हाम्रो त लगभग 3600 भन्दा बढी घरधुरी सङ्ख्या छ होइन। यहाँ चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो एक प्रकारको हाम्रो देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति छ हाम्रो खानेपानी हाम्रो देउरालीमा। उहाँहरूसँगको एउटा मिटिङमा चाहिँ ल ठिक छ, देउराली खानेपानी तथा सरसफाइ भएको नाताले सरसफाइ गर्नको लागि देउराली खानेपानीले एउटा ट्र्याक्टर उपलब्ध गराएर त्यहाँको कर्मचारीहरूले पनि राखेर चाहिँ अब हामी आफै व्यवस्थापन गरौँ भन्ने एउटा मोटामोटी हामी सहमतिमा आएर अग्रज यहाँको बुद्धिजीवी सर्कल, खानेपानीका कर्मचारी, खानेपानीको अध्यक्षज्यू, हामी टोल विकास संस्था भनेर चाहिँ त्यो काम चाहिँ हामीले अगाडि बढायौँ। किनभने त्यो नबढाएको भए यता नगरपालिका पनि के अरे गाडी नपठाउने, अनि यति फोहोर हुन्थ्यो कि यहाँ देख्नुहुन्छ पहिला त्यो यो फोहोर मैला व्यवस्थापन हुनुभन्दा अगाडि होइन, व्यवस्थापन नगर्दाखेरि कति फोहोर हुन्थ्यो यो चोकमा, यहाँ कति यहाँ कुहिएका चिजहरू आउँथे फोहोर मैला। अहिले देउराली खानेपानी संस्था हाम्रो धरानले होइन, उहाँहरूले हप्तामा कस्तो भने उहाँले प्रत्येक हप्तामा एकचोटि घुमाउनुहुन्छ।
हप्ता हप्तै दिने।
अनि त्यो त हामीलाई त अब प्रति महिना त्यही 20 रुपियाँ लिनुभएको छ होइन, त्यो त एकदम हामीलाई त एकदम
20 रुपियाँ भन्दा नि खानेपानीबाट नै भनौँ न, अब 120 रुपियाँ हो होइन, त्यो खानेपानीकै महसुल भनौँ न होइन।
खानेपानी हो महसुल। हजुर हजुर
अब यतापट्टि नि हामी तिरिराखेका छौँ, धरान नगरपालिकालाई त हामीले फ्रीमा दिएको जस्तो भयो नि त होइन?
हो, यो विषयमा चाहिँ
त्यो चाहिँ लिनु मिल्छ कि मिल्दैन भन्ने कुरो एउटा क्या।
मलाई जहाँसम्म लाग्छ हो, अब यदि धरान नगरपालिकाले फोहोर मैला व्यवस्थापनको लागि 600 लिन्छ भने हामीलाई जति जसरी हामीलाई देउराली खानेपानी सरसफाइ उपभोक्ता समितिले प्रत्येक हप्ता हामीलाई पुरा घर घरमा आएर चाहिँ उठाइदिनुहुन्छ, त्यो सुविधा हामीलाई हुनु पर्यो होइन। हामी तिर्न तयार छौँ, वर्षको 600 रुपियाँ तिरिरहेको छौँ, तर यदि
यता खानेपानीमा त त्यति नै पर्दैन होइन?
पर्दैन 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 30 20 पर्दैन त्यति। र यदि धरान नगरपालिकाले उपमहानगरपालिकाले यदि व्यवस्थापन गर्न उता गाडी पठाउन सक्नुहुन्न भने त्यो हाम्रो यो घरधुरी जुन त्यो कर तिर्छौँ त्यो सिस्टमबाट हटाउनुपर्छ भन्ने मेरो आग्रह। र तत्कालै
अब के गर्ने? जस्तो तिर्नेले त तिरिसके नि त, त्यो नतिर्दा त यहाँ घर नम्बर नै नदिने अवस्था पनि आएको थियो।
हजुर
अर्को कुरो जस्तो मेरै सवालमा कुरा गर्दा नि मेरो व्यवसाय अथवा मेरो पत्रिका दर्ता गर्दा मलाई अग्रिम 600 रुपियाँ सरसफाइको भनेर लिइहाल्यो।
हजुर लिइहाल्यो
अब अहिले यहाँ के भयो भन्दा घर नम्बर दिँदा पनि होइन 600 रुपियाँ तिर्नुपर्छ भन्ने भयो नि त।
हो,
एउटै व्यक्तिसँग चाहिँ दुईवटा लिनु मिल्छ र होइन?
मिल्दैन त्यो, किन त्यो दोहोरो कर लिनु मिल्दैन। यदि किनभने तपाईँको त्यो पत्रिका दर्ता गर्दा पनि त्यो कोठाबाट गर्नुहुन्छ होइन त, घर पनि त्यो तपाईँको हो। त्यसो गर्दाखेरि पत्रिका अथवा काहीँ न दोहोरो छ भने एउटामा चाहिँ तपाईँले त्यो क्यान्सल गर्न सक्नुहुन्छ, दोहोरो कर तिर्न मिल्दैन, एउटै शीर्षकमा मिल्दैन, एकचोटि तिर्नुपर्छ।
एउटै शीर्षकमा होइन त?
र अब यो 600को सवालमा चाहिँ अब चाँडै नै तत्कालै हामी जति पनि देउराली खानेपानी सरसफाइ उपभोक्ता समितिको कतिवटा टोल लगभग मलाई जहाँसम्म लाग्छ 15-16वटा टोल विकास संस्था भित्र चाहिँ उहाँहरूले यहाँ हामीलाई सुविधा दिइराख्नु भएको छ। उहाँहरूसँग मोटामोटी सल्लाह गरेर र बुद्धिजीवी सर्कल यहाँका चाहिँ अब बुद्धिजीवी सर्कल हरेक अभिभावकहरूसँग सल्लाह गरेर चाँडै नै अब मेयर साहबसँग हामी छलफल अगाडि बढाउनेछौँ।
लगभग हाम्रो 400बाट मात्रै जाँदा पनि 2.5 लाखभन्दा माथि जान्छ नि सरसफाइको होइन त?
जान्छ, धेरै जान्छ। हजुर हजुर जान्छ।
2.5 लाख मजाले जान्छ होइन त?
हजुर हजुर
भनिसकेपछि त्यो 2.5 लाखको यी त हामीलाई कुनै योजना अथवा लो है त्यो यसपालि तिमीहरूको गाडी गएन, त्यो 2.5 लाखको चाहिँ होइन जाली तिमीहरूलाई किनिदिन्छौँ भन्दा नि त त्यसमा त खुसी हुनु पऱ्यो नि त होइन?
जाली
ती विकल्पहरू हुनु पऱ्यो।
खुसी हुनु। विकल्प मेरो मान्यता चाहिँ के भने हामीले तिरेको कर चाहिँ सही ठाउँमा सदुपयोग होस् र आफ्नै क्षेत्रमा जहाँसम्म सदुपयोग होस् भन्ने मेरो आग्रह हो।
म आइपुग्न आँटेँ। ल हवस् त कविजी, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, यसरी पक्कै पनि विविध समयमा विविध विषयमा चाहिँ हाम्रो टोल सामुदायिक टोल विकास संस्थाका अध्यक्ष कविराज याखाले बताइसक्नु भएको छ। अहिले यहाँको ढुङ्गा जति छ त्यो सबै कलेक्सन हुने काम भइरहेको छ। पक्कै पनि स्थानीय सरकारले स्थानीय जनताको कुरा सुन्नुपर्छ, त्यस सुनेर त्यो अनुसारले काम गरिदिनुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।